दिपांशु र नागेश दुवैजना एउटै क्लासमा पढ्थ्यो। कलेजको होस्टेलको एउटै रुम सेयर गर्थ्यो र उनीहरू एकदमै मिल्ने साथी थियो। एक दिन बिहानै उनीहरू दुवैजना आफ्नो रुममा बसेर ब्रेकफास्ट गर्दै थियो। अचानक उनीहरूको एउटा साथी नीरज रुममा पस्यो। उसको हातमा एउटा न्युजपेपर थियो र ऊ धेरै एक्साइटेड देखिन्थ्यो। उसको बढिरहेको सास देखेर दिपांशु र नागेश अलिक डरायो। त्यसैले नीरजले बुझाउनलाई उसको आँखा न्युजपेपरको एउटा खास हेडलाइनतिर इसारा गर्यो। दुवैजनाले त्यो न्युजको हेडलाइनलाई पढ्यो। त्यसमा लेखिएको थियो कि भाङ्गर फोर्टमा फेरि हादसा भयो। हेडिङ पढिसकेर दिपांशुले सोध्यो,
के यो त्यही भाङ्गर फोर्ट हो जुन राजस्थानको अलीगढ डिस्ट्रिक्टमा पर्छ? अनि त्यही कुरा त्यो दिन शुभमले गर्दै थियो कलेज क्यान्टिनमा बसेर।
हो, शुभमको घर गोला गाउँमै पर्छ र गोला गाउँ भाङ्गरा फोर्टको छेउतिर नै पर्छ।
के लेखेको रहेछ त दरबारको बारेमा?
जबसम्म दिपांशु र नीरज कुरा गरिरहेको थियो त्यही समय नागेश न्युजपेपर पढिरहेको थियो। त्यही भएर जवाब उसले दियो,
त्यही जुन शुभमले हामीलाई भनेको थियो यी भाङ्गर फोर्टमा आत्माहरू बस्छ र त्यो दरबारमा राति जानेहरू सबै मान्छेहरूलाई त्यहाँको आत्माले मार्ने गरेको छ अरे र फेरि त्यस्तै इन्सिडेन्ट भएको छ अरे। त्यस्तो कुनै गुन्डाहरूले पनि त गरेको हुन सक्छ नि, होइन र?
नागेशले जवाब दियो,
ल त्यसो भए यो प्रश्नको उत्तर हामी उतै गएर खोजौँ न त।
यो हो नि त कुरा। त्यही भएर म यहाँ न्युज पेपर लिएर तिमीहरूलाई देखाउन आएको थिएँ।
त्यसपछि तिनैजना केटाहरू बाइकमा निस्क्यो र साँझ पर्नु अघि नै त्यो दरबारको छेउ पुग्यो। बाटोमा उनीहरूले एउटा साइनबोर्ड देख्यो जसमा लेखिएको थियो कि घाम अस्ताएपछि भित्र पस्नु कसैलाई पनि जानु निषेध छ। त्यो देखेर तिनैजना केटाहरू मुस्कुरायो र इग्नोर गर्यो। भाङ्गर फोर्टभित्र जब उनीहरू पस्यो तब साँझ ढलिसकेको थियो। चारैतिर अन्धकारको साम्राज्य फैलिसकेको थियो। उनीहरू दरबार पसेर एउटा सफा ठाउँ हेरेर गुन्द्री ओछ्याएर बस्यो। मोटो खालको 8-10 वटा मोमबत्ती जलायो र लामखुट्टे मार्ने क्रिम लगायो हात खुट्टा र अनुहारमा। खाना चाहिँ उनीहरूले बाहिरबाटै खाएर आएको थियो, तर एउटा एउटा मिनरल वाटरको बोतल चाहिँ सँगै ल्याएको थियो। त्यो बोतल्सलाई उनीहरूले ब्यागबाट निकालेर छेउमा राख्यो। अचानक दिपांशुलाई केही याद आयो र उसले भन्यो,
तिमीहरूले एउटा कुरा नोटिस गर्यौ? यो दरबारको छेउछाउ जति पनि घरहरू छ नि, कुनैमा पनि छाना छैन। हो त, साँच्चै नै।
दिपांशुले सोध्यो।
कारण थाहा छ त?
तिमीलाई थाहा छ भने भन।
दिपांशुले भन्यो,
मान्छेहरूको अनुसार यसको पछि पनि आत्माहरूकै हात छ अरे। यो एरियामा जसले पनि दरबारमाथि छाना बनाउने कोसिस या बनाएको छ, त्यो मान्छेहरू सबै अकालमै मर्ने गरेको छ अरे। यहाँ तक कि बनी बनाइसकेको छानाहरू पनि खस्ने गरेको छ अरे।
तिमीलाई कसरी थाहा भयो?
मैले एउटा किताबमा पढेको थिएँ। किताबमा अरू के के लेखेको थियो?
दिपांशुले भन्यो,
लेखिएको छ कि महाराज भगवान दासले यो दरबार बनाएको थियो 1573मा आफ्नो छोरा माधव सिंहको लागि। यो दरबारको नाम बदनाम कसरी भयो, के त्यसको बारेमा केही लेखेको छ? दुईटा कथाहरू छ।
एउटा एउटा गरी भन न।
दिपांशुले सबैभन्दा पहिला राजकुमारी रत्नावतीको कथा भन्यो।
राजकुमारी रत्नवती अति नै राम्री थियो। त्यही राज्यमा बस्ने एउटा कालो जादुगरलाई राजकुमारीसँग प्रेम भयो। एक दिन यस्तो भयो कि राजकुमारी एउटा पसलमा पर्फ्युम किन्नु गएको थियो, तर त्यो जादुगरले छल गरेर पर्फ्युमको ठाउँमा अरू नै केही दियो। त्यो पर्फ्युम लगाएको भए राजकुमारीलाई जादुगरसँग प्रेम हुन्थ्यो, तर राजकुमारीले त्यसमा मोहनी लगाएको थाहा पायो र उसले दिएको त्यो सिसाको बोतललाई एउटा ढुङ्गामा फालिदियो। त्यो ढुङ्गालाई जादुगरसँग प्रेम भयो। ढुङ्गा जादुगरतिर नै जानु थाल्यो र त्यही ढुङ्गा मुनि थिचिएर जादुगरको मृत्यु भयो। तर मृत्यु अघि जादुगरले श्राप दियो र त्यो श्रापको कारणले नै त्यो राज्य हेर्दा हेर्दै पुरा मसान घाटमा बदलियो। अर्को कथा जुन उसले भन्यो त्यो थियो महात्मा बलुनाथको कथा। गुरु बलुनाथ त्यतै बस्थ्यो र उहाँको शर्त थियो कि उहाँको घरको वरिपरि कुनै पनि भवन यस्तो नबनोस् जसको छाया उहाँको घरमा परोस्। तर मधुसिंहको नाति अजम सिंहले त्यो दरबार बनायो जसको छायाले बलुनाथलाई सताउन थाल्यो। त्यही भएर बाबा बलुनाथले श्राप दिनुभयो र जुन दरबारमा 10,000 जना मान्छेहरू बस्थे त्यो दरबार सहर पुरै सुनसान भयो र 10,000 मान्छेहरू पनि मरे। दिपांशुले आफ्नो साथीहरूलाई कथा सुनाउँदै थियो र पानी पिउँदै थियो, किनकि उसलाई एन्जाइटी र डरको महसुस हुँदै थियो। ऊ सँगसँगै उसको दुवै साथीहरूले नि पानी पिउनु थाल्यो। उसले सोच्यो कि उसले धेरै बोलेर होला, सायद त्यही भएर उसको घाँटी सुक्दै जाँदैछ। तर जब उसले उसको साथीहरूबाट सुन्यो कि उनीहरूलाई नि एउटै समस्या भइरहेको थियो, उसलाई अनौठो लाग्न थाल्यो। त्यसपछि उनीहरू तिनैजनाले पाउजु बजेको आवाज सुन्यो र फेरि उनीहरूले छोरी मान्छेको छाया दरबारतिर हिँडेको पनि देखे, जसले गर्दा उनीहरूलाई डर लाग्न थाल्यो। उनीहरूलाई लाग्यो कि यो उनीहरूको कुनै भ्रम हो अनि तिनैजनाले पानी पिएको पियै गरे। एउटा समय यस्तो आयो कि उनीहरूको सबै बोतल खाली भयो र तिनैजना पानीको खोजीमा लागे। तर जस्तै उनीहरू हिँड्दै जाँदै थियो, उनीहरूलाई महसुस भयो कि कसैले उनीहरूलाई पछ्याउँदैछ। उनीहरूले पटक पटक पछाडि फर्केर हेर्न थाल्यो, तर उनीहरूले केही देखेन। एन्जाइटी, डर र तिर्खाले तडपिरहेको तीनजना केटाहरूले फाइनली एउटा इनार भेट्यो। दिपांशुले भन्यो,
लु बाल्टी फालेर हेरौँ, तलतिर पानी छ छैन। पानी भए पनि के त्यो पानी पिउने लायकको होला त?
यो प्रश्नको उत्तर खोज्नुलाई दिपांशु इनारमाथि चढ्यो र दुवै हातमा टर्च लिएर तल हेर्नु थाल्यो। अचानक उसलाई लाग्यो कि कसैले उसलाई पछाडिबाट ढकालिरहेको छ। उसले पछाडि फर्केर हेर्दा उसको दुवै साथीहरू टाढा उभिएको थियो। अचानक ठुलो हावा आयो र दिपांशु इनारभित्र खस्यो। उसलाई लाग्यो कि त्यो हावाले नै उसलाई तल खसाएको हो। उसको साथीहरूले धेरै कोसिस गरेर उसलाई इनारभित्रबाट निकाल्नुमा सफल भयो। इनारबाट बाहिर निक्लिसकेपछि हेर्दा दिपांशुको दुईटै खुट्टा भाँचिएको देखियो। उनीहरू तिनैजना आफ्नो बाइकमा चढेर आएको थियो, तर अब एउटै बाइकमा तीनजना चढेर हस्पिटलको खोजीमा निक्ले। उनीहरूले पुरै इलाका नै छोडेर आयो, तर चिन्ता र डरले उनीहरूको साथ छोडेन। बाटोमा एउटा पसलेलाई निरजले हस्पिटलको बाटो सोध्यो। पसलेले बाटो त देखायो, तर दिपांशुको त्यस्तो हालत देखेर अचम्म मान्दै पसलेले अन्तमा सोध्यो।
उसलाई के भएको हो सर?
नागेशले सबै कुरा सत्य भनिदियो कि उनीहरू त्यो भूतको दरबारमा गएको थियो र त्यहाँ नै एउटा इनारमा खसेर उसको दुवै खुट्टा भाँचियो। त्यति सुनेर पसलेको अनुहारको रङ नै उड्यो र उसले भन्यो,
तपाईँहरू सबै मर्नुहुन्छ सर, कोही पनि बाँच्नुहुने छैन।
त्यति सुनिसकेपछि निरजलाई धेरै रिस उठ्यो र उसले बाइकको स्पिड बढाउन थाल्यो। अचानक उसलाई लाग्यो बाइकको स्पिड उसको हातमा छैन र अरू कसैको हातमा छ। नागेशले पनि महसुस गर्दै थियो कि बाइकलाई पछाडिबाट कसैले ढकालिरहेको छ र उनीहरूलाई छिटो चलाउन बाध्य पारिरहेको महसुस भयो। आखिर त्यो पसलेको भविष्यवाणी सत्य भयो। एउटा ट्रकको रूप लिएर मृत्यु आफै उनीहरूको अगाडि आएर सधैँको लागि उनीहरूलाई लग्यो। त्यो दुर्घटनामा ट्रक ड्राइभरलाई केही सानो चोटसम्म लागेन, तर त्यो तीनजना केटाको भने दुर्घटनास्थलमै मृत्यु भयो। उनीहरू आएको थियो आत्माहरूको मजाक बनाउन, तर आत्माहरूले नै उनीहरूको ज्यानलाई मजाक बनायो। साथीहरू, तपाईहरूलाई के लाग्छ कि साँच्चै नै भाङ्गर फोर्ट श्रापित छ त? र त्यो तीनजना केटाहरूको दुर्घटना मात्र एउटा एक्सिडेन्ट नै थियो त, कि वास्तवमा भाङ्गर फोर्टको आत्माहरूले मारेको थियो? हाम्रो यो भिडियोलाई लाइक गरेर कमेन्टमा भन्नुहोस् अनि हामीलाई सपोर्ट गर्नुको लागि यो च्यानललाई सब्सक्राइब र नोटिफिकेसन बेललाई क्लिक गर्नुहोला। धन्यवाद।